हेलो हेलो साथीहरू, नमस्कार। भिडियो नबनाऊ भने सुखै भएन कि, चैनै छैन कि, खुसी नै छैन, आनन्द नै छैन। अहिलेको 11 बजिसक्यो है, 11-12 बज्न आँटिसक्यो। नुहाइधुवाइ पनि गरे छैन। हेर्नु न, फोटो हेरेर, फेसबुक हेरेर, टिकटक हेरेर पिरै लागेर आइसक्यो। अब के गर्ने होला भनेपछि राज्य कति मौन भएको के, राज्य कति कानमा तेल हाले जस्तो गरेर बसेको राज्य है। हेर सरकार, अब हामीले हुन त हामीले जाने होइन, पढाइ पनि धेरै छैन, जाने पनि छैन है, तर अर्ती भने घरती पनि मान्नुपर्छ कि सरकार। अब तराईमा होस् वा जहाँसुकै, प्रायः चाहिँ मैले तराईमा देखेँ, हाम्रो दुई नम्बर प्रदेश तराईमा चाहिँ अहिले मान्छेको मन यति बढिसकेको छ, यति बढिसकेको छ, यति बढिसकेको छ नि, त्यो थाहै छैन कि के को आन्दोलन जाने र कसरी जाने, किन जाने भनेर थाहै छैन। हेर्नुहोस् न, बच्चै बच्चा छन् आन्दोलनमा निक्लेको, हेर्नु त, बच्चै बच्चा छन्। त्यो बच्चालाई के थाहा हिन्दू के हो, मुसलमान के हो? त्यसै हावाको भरमा दौडेछन् कि, हावाको भरमा दौडेछन्। त्यही भएर अब यसलाई चाहिँ एकदम राज्यले एकदम ध्यान दिएर सोचेर यसलाई के गर्नुपर्छ भने हाम्रो पनि केहीको कुरा मान्नुहोस् है। जहाँ जुन घटना भन्छ, जतिखेर कुनै घर गाउँमा, कुनै टोलमा, कुनै सहरमा, कुनै बस्तीमा, कुनै एरिया, जुन एरियामा घटना हुन्छ नि, जे घटना होस्, अब जुन घटना हुन्छ नि, त्यो घटना सर्लक्क लाएर तपाईँहरूले राज्यले कब्जा गर्ने, राज्यले त्यो ठर्लक्क कब्जा गर्ने। सेना, अब हामीले राखेको छ त, सेना, आर्मी, ट्राफिक, दुनियाँभरका पुलिस प्रशासन छन्। अब पुलिसलाई तराई मान्छे कसैले पनि टेर्दैन, पुलिसलाई त पिट्छन्, हेर्नु भएन, पुलिसलाई त डङ्का डङ्क पिट्छन् तराईमा त। पुलिसको त कुनै भ्यालु छैन हाम्रो तराईमा। भनेपछि अब सेना नि खटाउनुपर्छ, सेना खटाएर झ्याप्प पारेर त्यो एरिया कब्जा गर्नुहोस् र एकदम छानबिन गर्नुहोस्, गल्ती कसको हो र कसले गरेको गल्ती। दुई पक्षबिच पिटापिट होस्, मारामार होस्, जुन पनि गल्तीलाई के हो गल्ती भनेर एकदम त्यसलाई सोचेर सम्झेर, त्यसलाई बुझेर, चारजना मान्छेसँग बुझेर, यता पक्ष, त्यो पक्ष, यो पक्ष, दुइटै पक्ष मान्छे र अरू मान्छेसँग पनि धेरै यसलाई खोतलेर नियोली गरेर यसलाई साँच्चै गल्ती चाहिँ कसको भनेपछि गल्ती पत्ता लगाएपछि त्यसलाई च्याप्प समातेर लगेर जाख्नुहोस्। त्यसलाई यस्तो जाख्नुहोस् कि त्यसलाई 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्षसम्मको जाख्नुहोस्। दिनभरि बिहान बेलुका भात खान दिनुहोस्, दिनभरि यो रोडको काम गर्छ, सरकारी काममा लगाउनुहोस्, रोड विभागमा रोडमा काम लगाउनुहोस्, यो झार उखाल्ने काम लगाउनुहोस्, नाला सफा गर्ने काम लगाउनुहोस्, यो कामहरू लगाउनुहोस्। बिहान बेलुका भात खान दिनुहोस् र दिनभरि काम लगाउनुहोस्, होइन? त्यो गर्नुभयो भने अब अर्कोचोटि अर्को मान्छेको मन बढ्दैन। होइन भने यसो गर्ने, फेरि मिलापत्र गर्ने, फेरि आज छोडिदियो, फेरि 2-4 दिनपछि फेरि अर्को ठाउँमा हुन्छ। अनि चारैपट्टिबाट कति नहस महस भएको निर्दोष मान्छे मऱ्यो क्या, निर्दोष गरिबको छोरा एउटा मात्रै, गर्भमा एउटा मात्रै छोरा त्यो मऱ्यो। अब त्यसको बाबुआमाको जिन्दगीभरको लागि हेर्नु त कति पिर भएको। ल सरकार, अब त्यो चाहिँ गर्नुहोस् त, मैले भनेको कुरो गर्नु के होला ल त, साँच्चै सोच्नु त। तपाईँहरूले पनि मलाई प्रतिक्रिया दिनु त, मैले सोचेको कुरा राम्रै होला त कि होइन होला?